बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले दिनौँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हाम्रो स्टुडियोमा एकजना नयाँ अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। खास गरी आज हामी विद्यार्थीका हक अधिकारका बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज बाँकेका सोबिउ अध्यक्ष केशरजङ शाह हुनुहुन्छ। खास गरी आज हामीले उहाँसँग सोबिउका गतिविधि, क्याम्पसको वर्तमान अवस्था र विद्यार्थीहरूको माग र आगामी योजनाका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
कसरी दिन बितिरहेको छ?
दिन यो विद्यार्थीको माझमा गएर विद्यार्थीका हरेक सवालहरू उठान गरेर समस्यालाई समाधान गरेर विद्यार्थीका गुनासाहरू सुनेर विद्यार्थीकै नै पक्षमा बोल्ने अनि आफ्नो पढाइलाई पनि निरन्तरता दिने त्यही काम चल्दैछ अहिले।
तपाईँले यो सोबिउ अध्यक्षको जिम्मेवारी प्राप्त गरेको कति भयो? लगभग
चैत 5-4 देखि हो, 3-4 महिना भयो।
3-4 महिना भयो। तपाईँहरूले चाहिँ प्रमुख जिम्मेवारी चाहिँ के के प्राप्त गर्नुभयो, कसरी काम गर्दै हुनुहुन्छ?
हामीले म निर्वाचित भइसकेपछि हामीले चाहिँ के गर्यौँ भने त्यहाँको विद्यार्थीलाई स्वागत कार्यक्रम गऱ्यौँ पहिलो। दोस्रो हामीले गऱ्यौँ त्यहाँ सरसफाइ, अनि तेस्रो हामीले गऱ्यौँ त्यहाँ बिचमा के बाधाहरू आयो विद्यार्थीको, हामीले त पठन पाठन निरन्तरता हुनुपर्छ, रेगुलर हुनुपर्छ भन्ने विषयमा आउने बेला चाहिँ प्राध्यापकहरूले लामो समयदेखि त्यहाँ समस्या के छ भने एउटा विश्वविद्यालयमा त्यहाँ महेन्द्र क्याम्पसमा 18-20 वर्षको करारमा भएका आंशिक टिचरले आन्दोलन गर्नुभयो, त्यो पठन पाठन ठप्प भयो, रोकियो। अनि त्यो रोकिएकोमा कतिपय त्यो दिन ताला पनि लगाउनु भयो। त्यो दिन हाम्रोमा सायद 15देखि 20वटा कलेजको त्यहाँ परीक्षा पनि सञ्चालन हुँदै थियो, त्यो परस्पर पनि भित्र रह्यो होइन। अनि शैक्षिक प्रशासनभित्र रहेपछि हामीले पछि उहाँ सरलाई रिक्वेस्ट गऱ्यौँ कि आज यहाँ परीक्षा सञ्चालन हुँदैछ, तपाईँहरूले ताला लगाउनु भयो, तपाईँका मागहरू जायज छन् होइन, अनि जायज हुन् हामीले भनेका छैनौँ, तर तपाईँको यो कार्यशैली ठिक भएन भनेर हामीले उहाँलाई आग्रह गरेर त्यसपछि उहाँहरूले चाहिँ हामीलाई चापी दिएर चाहिँ हामीले उहाँको परस्परता विद्यार्थीको दिएर सञ्चालन गऱ्यौँ। लाग्छ 2 हप्ता जति उहाँले चाहिँ ताला खोल्नु भएन क्याम्पसमा, त्यसपछिको लेखामा लगाएर पछि हामीले स्वतन्त्र विद्यार्थी युनियनले के गर्यौँ भनेपछि तपाईँको माग जायज हुन्, माग पुरा हुनुपर्छ र यसरी पठन पाठन ठप्प गरेर यो शैली भएन, ठिक भएन भन्ने लागेर हामीले भिसीसँग, रेक्टरसँग, रजिस्ट्रारसँग कुरा गरेर मैले आफै पनि फोन गरेर उहाँले अनि पछि उहाँहरूले पनि हामी तपाईँको बमोजिम काम गर्छौँ तर समय लाग्छ भनेपछि हामीले यो समय लाग्नु भने तुरुन्तै गर्नुपर्छ भन्ने हामी स्वतन्त्र विद्यार्थीहरूलाई अनसन बस्यौँ। बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म अनसन बसे। 6:45 6:30 कतिमा उहाँले एउटा लेटर पठाएर उहाँको काम हुँदैछ, प्राध्यापकहरूको अन्तिम चरणमा छ, अब कार्य समितिमा पास भइसकेछ, व्यवस्थापन समितिमा आज भोलि जान्छ, त्यसपछि उहाँको विज्ञापन खोलेर अगाडि बढ्छ।
त्यो निर्णय भयो।
त्यो निर्णय भयो, हामीले गऱ्यौँ।
सो प्राध्यापकहरूले ताला लाउँदा, पठन पाठन ठप्प हुँदा चाहिँ तपाईँहरूले बाधा असर पुग्ने, तपाईँहरूले पनि ताला लाउनुहुन्छ नि, तपाईँहरूले ताला लाउँदा तपाईँहरूले चाहिँ पठन पाठन ठप्प गर्दाखेरि चाहिँ तपाईँ अनि कुनै बाधा नहुने।
हामीले ठुलो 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 हामीले तपाईँले होइन, हामीले योभन्दा अगाडिको हाम्रो केन्द्रीय अध्यक्ष समीक बडालको नेतृत्वमा हामीले कुनै पनि विश्वविद्यालयमा, कलेजमा अथवा स्कुलमा चाहिँ ताला लगाउनु हुन्न र ताला रहित बनाउनुपर्छ भन्ने हामीले निर्णय नै गरेका छौँ। लगाउन अहिले पनि लगाउन हामी कहीँ पनि लगाएको छौँ, 77वटा जिल्लामा
तर गतिविधि, त्यस्ता गतिविधिले चाहिँ अब बाधा त असर त पुग्छ नि त होइन, तालाबन्दी।
असर पुग्छ भने हामी ताला रहित विश्वविद्यालय र क्याम्पस बनाउनुपर्छ भन्ने पक्षमा हामीले त्यो गरेको, त्यो निर्णय चाहिँ हामीले गरेको। अहिले हामी लगाउँदैनौँ। हिजोको दिनमा त्यो थियो होला, त्यसलाई हामी समय सापेक्ष परिवर्तन गरेर चेन्ज गरेर अब विश्वविद्यालयमा कलेजमा कहीँ पनि ताला लगाएर मात्र समाधान होइन भनेर हामीले त्यसलाई परिमार्जित गरेका छौँ।
सो तपाईँहरूको काम भनेको चाहिँ क्याम्पसमा रहेका विद्यार्थीहरूका होइन हक अधिकार सुनिश्चित गर्नु, उहाँको पढाइलाई चाहिँ कुनै बाधा नपुर्याउनु र त्यही अनुसारको नीति निर्माण बनाउनुमा चाहिँ सहयोग गराउनु हो नि त। तर आजभोलि चाहिँ एकदमै तपाईँहरूको यो सोबिउमाथि पनि औचित्यमाथि पनि प्रश्न खडा भइरहेका छन् त्यो केही गतिविधिहरूले गर्दाखेरि, त्यसमा के भन्न चाहनुहुन्छ?
यस
स्वतन्त्र विद्यार्थी युनियन साँच्चीकै स्वतन्त्र छ?
तपाईँले काहीँ कतै एकाधिकार त्यो पनि होला होइन, तपाईँले भने जस्तै स्वतन्त्र नहोला, उहाँहरूले गलत कामले गर्दा आज स्वतन्त्र विद्यार्थी युनियनको माथि प्रश्न उठिरहेको छ, हो त्यो सत्य नै होला। तर म्याक्सिमम् होइन के छ भने स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीको पक्षमा नै काम गर्छ, विद्यार्थीको भावना अनुसार नै काम गर्छ, विद्यार्थीको माग अनुसार नै काम गर्छ, विद्यार्थीले के चाहिरहेछन् त त्यो अनुसार मात्रै काम गर्छ।
त्योभन्दा बाहिर काम गर्दैन। तर केही मान्छे, केही व्यक्ति, केही ठाउँमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनलाई गलत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ होला, होइन, गलत ठाउँमा गलत तरिकाले प्रयोग गर्दै हुन्छ। तर हामीले चाहिँ के गर्दैछौँ, स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीको अनुसारै काम गरिरहेको छौँ हरेक क्षेत्र हरेक ठाउँमा। हिजो मात्रै हामीले अस्ति मात्रै हामीले के गर्यौँ भनेपछि त्यहाँ ब्लड डोनेसन काम गऱ्यौँ। हामी अब स्वतन्त्र विद्यार्थी युनियनले रचनात्मक र सृजनात्मक तरिकाले अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्दै गर्दा हामीले ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ। त्यो ब्लड डोनेसन कार्यक्रम महेन्द्रपुर क्याम्पसको इतिहासमा पहिलोपटक सबैभन्दा धेरै कलेक्सन गऱ्यौँ, 81 पोइन्ट। यो 81 पोइन्ट चाहिँ हामीले कलेक्सन गरेर चाहिँ रेड क्रस सोसाइटीलाई हामीले हस्तान्तरण गरेछौँ।
सो तपाईँले यो पद हुन्छ नि जिम्मेवारी सम्हालेबाट चाहिँ मैले यो काम गरेँ क्याम्पसमा चाहिँ यो परिवर्तन भयो भन्ने त्यस्ता केही छन् उदाहरण?
छन्। सबैभन्दा ठुलो त हामीले के गर्यौँ भने विद्यार्थीलाई अब हामीले चाहिँ क्याम्पसमा प्राध्यापकले ताला लगाउनु भयो। हामीले त प्राध्यापकहरूको पनि त गुनासो सुन्ने हो नि त। हामी पनि प्राध्यापक कुरा सुन्यौँ, उहाँको कुराहरू माग बमोजिम उहाँको चाहिँ आयो कार्यान्वयनमा जाँदैछ। अर्को कुरा विद्यार्थीको हामीले के गर्दैछौँ भने नीतिको निर्णय के चाहिँ कहिले आज छात्रवृत्तिको फर्म कहिले खुल्ने त, कस्ता विद्यार्थीले छात्रवृत्ति पाउने त, होइन, उसको छात्रवृत्ति पाएको कति दिनमा रकम पाउने त। अझ हामीले अझै के गर्दैछौँ, कोही पनि संकायमा कुनै पनि फ्याकल्टीमा अध्ययन गर्ने विद्यार्थी ऊ टप भएपछि उसको अर्को दिनमा नै क्याम्पसको सिफारिस अनुसार उसको नाममा चेक बन्ने, उसले पूर्ण रूपमा छात्रवृत्ति पाउने भनेर हामीले निर्णय गर्दैछौँ।
त्यो कार्यान्वयन हुन कति टाइम लाग्ला?
कार्यान्वयन कुरा हप्ता 10 दिन त्यो हामीले कार्यान्वयन गर्छौँ, इम्प्लिमेन्टेसन गरेर। त्यो क्याम्पससिप अहिले भर्खर मात्रै काठमाडौँ हुन्छ, यहाँ हुनुहुँदैन। निमित्त क्याम्पससिप सिद्ध अधिकारी भएको हुनाले क्याम्पससिपकै उसमा बैठकमा रोभरमा बैठक बसेर त्यसलाई चाहिँ हामीले कार्यान्वयनतिर अगाडि लैजान्छौँ।
जस्तो महेन्द्र बहुमुखी क्याम्पसको चाहिँ शैक्षिक गुणस्तरमा सुधार ल्याउन चाहिँ तपाईँले चाहिँ कसरी पहल गरिरहनु भएको छ, तपाईँको चाहिँ भूमिका चाहिँ के छ?
हाम्रो भूमिका के हो भने तपाईँलाई हाम्रो समस्या छ त्यहाँ प्राध्यापक पनि समयमा आइदिनु हुँदैन, समयमा बस्दिनु हुन्न। त्यहाँ के हामीले के भनेका छौँ भने तपाईँहरू समयमा आइदिनुहोस्। जस्तै विभागीय प्रमुख, कोअर्डिनेटर, साई क्याम्पस प्रमुखहरू, क्याम्पस प्रमुख, तपाईँको ड्युटी के त, तपाईँको ड्युटी टाइम कति त, कुन टाइमदेखि कति टाइमसम्म गर्ने, त्यो समयमा तपाईँलाई काहीँ पनि फोन गर्नु कसैले पनि नपरोस्, हामीले पनि नपरोस्, विद्यार्थीले पनि नपरोस् र तपाईँ समयमै आफ्नो कार्यक्रममा हुनुपर्छ र पठन पाठनलाई निरन्तरता दिनुपर्छ, होइन। गुणस्तर हामीले कसरी तपाईँले भने जस्तै कसरी प्रदान गर्नुपर्छ भन्ने कुरा हामीले पछिल्लो समय केही अवरोध र बाधा आए। अहिले हाम्रो महेन्द्र क्याम्पसमा पठन पाठन एकदम रेगुलर चलिरहेछ, राम्रो चलिरहेछ, विद्यार्थीहरू खुसी नै हुनुहुन्छ यो कुरामा।
धेरै गुनासाहरू पनि सुनिन्छन् विद्यार्थीहरूका होइन, तपाईँले अघि भन्नुभयो धेरै समस्याहरू पनि छन्, यथावत रूपमा छन्, तपाईँले त्यो समस्याको लागि चाहिँ उठान गर्दैछौँ भनेर पनि भन्नुभएको छ, त्यो सकारात्मक कुरा पनि हो। तर विद्यार्थीहरूका हुन्छ नि सामान्य सामान्य समस्याहरू पनि छन्।
हामीले सामान्य समस्या नै समाधान गरेका छौँ जसलाई, किनकि ठुला गफ गरेर मात्रै त त्यो समाधान हुन्न। विद्यार्थीका जेन्युन समस्याहरू, साना समस्या, जस्तै उहाँले के चाहनुहुन्छ भनेपछि चिसो पानी गरिमा, जाडोमा तातो पानी, सरसफाइ कक्षा कोठा, नियमित टिचरको त्यहाँ उपस्थित हुनु पर्यो र पठन पाठन रेगुलर हुनु पर्यो। त्यसै गरी उहाँले चाहेको छात्रवृत्ति समयमा खुल्नु पर्यो, उसको रिजल्ट समयमा आउनु पर्यो र समयमा विद्यार्थीले चाहिँ उहाँ रकम चाहिँ एमाउन्ट चाहिँ प्राप्त गर्नुपर्छ भन्ने उहाँको हुनाले त्यो अनुसार पनि हामीले काम गरिरहेका छौँ। उहाँकै विद्यार्थीको नि भावना बुझेर मात्रै काम गर्दछौँ, विद्यार्थीको पक्षमा विद्यार्थीको भावना मात्र बुझेर मात्रै हामीले अगाडि चाहिँ काम गर्छौँ। विद्यार्थीको भावना र विद्यार्थीको विपरीत हामीले कुनै पनि काम चाहिँ गर्दैनौँ।
सो विद्यार्थीहरू चाहिँ के भन्नुहुन्छ नि, उहाँहरूको पनि केही मागहरू होलान् होइन, गुनासाहरू होलान्, जस्तो उहाँहरूको चाहना चाहिँ के छ, जस्तै बाहिरी जिल्लाबाट पढ्न पनि यहाँ आउनुभएको छ होला होइन, अब नियमित क्लास नहुँदाखेरि उहाँहरूका पनि अब पढाइमा पनि बाधा हुने भइ नै हाल्यो, विभिन्न गतिविधिहरू हुँदाखेरि पनि त्यहाँ पनि अब इफेक्ट पर्ने भइ नै हाल्यो होइन, छात्रवृत्तिको कुरा पनि गर्नुभयो तपाईँले। सो उहाँहरूको चाहना चाहिँ के छ, कस्तो भइदिए चाहिँ हामी चाहिँ एकदमै स्वस्थ रूपमा चाहिँ हामी पढ्न पाउँथ्यौँ भन्ने चाहिँ चाहना छ, जस्तै पूर्वाधार कुरा पनि हुनसक्छ, के छ क्लास रुमहरू कुराहरू भयो।
यो हाम्रो बाँके जिल्ला अब शैक्षिक हबको रूपमा चिनिन्छ। सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लाबाट आउनुहुन्छ, कर्णाली प्रदेशको विभिन्न जिल्लाबाट आउनुहुन्छ, यही हाम्रो लुम्बिनी प्रदेशको विभिन्न जिल्लाबाट हाम्रो आउनुहुन्छ। हाम्रो क्याम्पस त्रिभुवन विश्वविद्यालय आङ क्याम्पस भएको कारणले। तर विद्यार्थीले के धेरै विद्यार्थीको अपेक्षा आशा छ चाहना हुँदैन। उहाँहरूले के मात्रै हुनुपर्छ भने रेगुलर कक्षा पठन पाठन नियमित हुनुपर्छ।
एकदमै।
ल केही अहिले पछिल्लोमा चाहिँ हाम्रो चाहिँ अब गर्ल्स होस्टेलको चाहिँ आवश्यक उहाँहरूले माग्दै हुनुहुन्छ, हामीसँग गर्ल्स होस्टेल चाहिँ हुनुपर्छ भन्ने हुन्छ। त्यो गर्ल्स होस्टेल अनुसार पनि हामीले काम त्यसको पनि हामी काम गर्दैछौँ। पहल कदमी कदमी प्रदेश सांसद, सङ्घीय सांसद हामी कुरा गर्दैछौँ। यो वर्ष अब चुकिहाल्यो, अर्को वर्ष चाहिँ अब हामीले चाहिँ तपाईँको मागलाई हामी सम्बोधन गर्छौँ भनेसम्म हामीले विद्यार्थीलाई आश्वासन दिनुपर्छ। उहाँले हामीले आश्वासन दिनुभयो, हामीले विद्यार्थी आश्वासन दिने हो। अनि त्यसो अनुसार उहाँले धेरै ठुलो चाहनु, उहाँले भन्नुहुन्छ नियमित चाहिँ पठन पाठन हुनुपर्छ, नियमित चाहिँ अब सरहरू कक्षा कोठामा आइदिनुपर्छ। हामीले चाहिँ विषय अनुसार हामीले प्र्याक्टिकलको चाहिँ समयमा दिनुपर्छ, ल्याब लाइब्रेरीमा चाहिँ इक्विपमेन्ट चाहिँ हुनुपर्छ होइन। अनि पूर्वाधारसँग हाम्रो अहिले महेन्द्र क्याम्पसको पूर्वाधारमा चाहिँ राम्रै छ। एउटा भवन चाहिँ अब हस्तान्तरण ह्यान्डओभर चाहिँ गर्न बाँकी छ, एउटा भवन चाहिँ बन्न बाँकी छ। त्यसै गरी एउटा अब हाम्रो वालहरू पनि बन्दैछ, त्यसै गरी क्याम्पसको प्राङ्गणको बाहिर होइन। त्यसपछि गएर अब केही बजेट अझै पनि आएछ, त्यो बजेटहरू अब आगामी आर्थिक वर्षबाट अब भदौ असोजबाट चाहिँ टेन्डर चाहिँ आह्वान गर्छौँ। हामीले माथि अलि लाइब्रेरी पनि नयाँ ल्याएछौँ, बिबिएको लागि लाइब्रेरी नयाँको लागि सञ्चालनमा ल्याउँदैछौँ, हामीले बनाएको छौँ हामीले त्यो। त्यसपछि हामीले त्यही नै सेमिनार गोष्ठी बनाउने एउटा दुईवटा हल चाहिँ निर्माण गर्दैछौँ, त्यसको पनि टेन्डर आह्वान हुँदैछ, बनिसकेको छ। अब सबै कुरा चाहिँ त्यहाँ टेन्डर चाहिँ आह्वान चाहिँ हुन बाँकी नै छ, अरू कुरालाई त्यसलाई अब फुलफिल गर्नलाई।
जस्तो त्यहाँ हुन्छ नि अब क्याम्पसमा पाठ्य पुस्तक भयो, इन्टरनेट, पुस्तकालय, खानेपानीहरूको चाहिँ आदिको चाहिँ सुविधा चाहिँ कतिको छ, सहज छ अथवा के छ?
खानेपानीको सुविधा हामीसँग प्राप्त मात्रामा छ, इन्टरनेटको पनि प्राप्त मात्रामा छ। तपाईँले भने जस्तै अब हाम्रो त्यहाँ लाइब्रेरीको अलिकति समस्या छ, हामीले ई लाइब्रेरी बनाउन खोजिरहेछौँ, बजेटमा ई लाइब्रेरी बनाउन खोजिरहेछौँ। त्यो ई लाइब्रेरीको लागि सायद मलाई लाग्छ यही भदौ असोजमा चाहिँ टेन्डर नै आह्वान हुन्छ होइन। ई लाइब्रेरीलाई पुस्तकालयमा अलिकति पुस्तकको अभाव चाहिँ देखिन्छ, तर हामीलाई विद्यार्थीले भने बमोजिम चाहिँ हामीले चाहिँ उहाँहरूले हामीलाई समयमा भन्नुभयो भने, समयमा झकझगाउनु भयो भने हामी पनि त्यसको लागि ल्याउन लागि पहल कदमी गरेका छौँ। भर्खरै पनि पुस्तकालय 14-15 लाखको चाहिँ आएको छ हाम्रो क्याम्पसमा योभन्दा अगाडि। अब आर्थिक वर्षमा अब नयाँ भर्ना सुरु हुन्छ, प्लस टूको रिजल्ट आयो भनेपछि त्यसमा फेरि हामीले थप चाहिँ गरिहाल्छौँ।
सो विद्यार्थीलाई चाहिँ अब किताबको पुस्तकको चाहिँ समस्या नहुने भयो होइन?
समस्या नहुने ई लाइब्रेरी बनायो भने त हुँदैन होइन, उहीँ गएर विद्यार्थी पढ्न पाओस्, मजा हामीले त्यो खालको चाहिँ निर्माण गर्दैछौँ।
ई लाइब्रेरी बनायो भने समस्या हुँदैन। जस्तो हुन्छ नि कक्षा कोठा अब शौचालय भनौँ, सरसफाइमा चाहिँ कतिको ध्यान दिएको छ अब?
शौचालय हाम्रो कक्षा कोठा सरसफाइ नै छ। पहिलाभन्दा हामीले पहिला त्यस्तो हुँदैन थियो। हामी स्वतन्त्र विद्यार्थी युनियन आइसकेपछि चाहिँ विद्यार्थीले चाहिँ खुसी नै हुन्छ। उहाँले भन्नुहुन्छ के चाहिँ चेन्जेस आएको छ, के गर्न बाँकी छ भनेर हामीलाई खबरदारीको चाहिँ उहाँहरूले चाहिँ खबरदारी चाहिँ गर्दै हुनुहुन्छ।
जस्तो तपाईँहरू चाहिँ हुन्छ नि अब लिडिङ गरिराख्नु भएको छ, तपाईँहरूको भविष्य चाहिँ राजनीतिमा नै छ होइन, त्यो हिसाबले तपाईँहरूले एउटा बाटो तय गर्दै हुनुहुन्छ। तपाईँहरूले गरेको बाटो तय गर्दा गर्दै चाहिँ एउटा सामान्य एउटा व्यक्ति, एउटा विद्यार्थी भनौँ न, जो चाहिँ पढ्न मात्र गएको हुन्छ होइन, म पढ्छु मात्रै भनेर गएको विद्यार्थीलाई चाहिँ तपाईँहरूले गर्ने राजनीतिले गर्दाखेरि चाहिँ कतिको इफेक्ट पर्छ?
यस्तो म पनि त्यो क्याम्पसमा राजनीति गर्छु पनि प्रवेश गरेको होइन, म पनि पढ्छु, लेख्छु, जागिर खान्छु होइन। बाबुआमालाई अनुसारको बाबुआमाले मेरो छोरा भोलि जागिरी खाओस् भन्ने मेरो पनि बाबुआमाको इच्छा आउँछ, त्यो अनुसार मैले त्यो क्याम्पसमा प्रवेश गर्न गएको, मतलब पढ्न अध्ययन गर्न गएको। तर के भयो भने त्यहाँको समस्या, त्यो विद्यार्थीको समस्या देखेर मैले आफै पनि यो समस्या समाधान गर्नुपर्छ भने के लिड गरेँ, के समस्या समाधान गरेँ। पछि त्यो समस्या समाधान गर्दै लिड गर्दै लिड गर्दै पछि अब यसमा यो क्षेत्रमा लागियो। लागेपछि मैले भविष्य ठ्याक्कै देख्यो भने होइन, लिड गर्ने नेतृत्व लिने क्षमता चाहिँ विकास हुनुपर्छ र कुनै पनि क्षेत्रको लिडिङ गर्ने पावर भयो भनेपछि भोलि त्यो मान्छे सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई आत्मविश्वास छ।
भविष्य देख्नुभयो, त्यही अनुरूप चाहिँ तपाईँले अब काम गरिराख्नु भएको छैन। तपाईँको चाहिँ अब पढ्नुहुन्छ, तपाईँ अघि भन्नुभयो मैले पनि बुवा आमाको सपना साकार गर्ने क्याम्पस गएको भन्नुहुन्छ, तपाईँको पढाइ त एकतिर छँदै नै छ होइन, त्यो सँगसँगै तपाईँले चाहिँ एउटा राजनीति चाहिँ अहिलेबाट सुरुवात गर्नुपर्छ भनेर विद्यार्थी राजनीतिबाट सुरुवात त केन्द्रबिन्दु चाहिँ यही नै हो होइन?
मेरो केन्द्रबिन्दु अहिलेको हाम्रो माओ पार्टीमा हेर्नुहोस्, महासचिव योगेश भट्टराई जति पनि नेता हुनुहुन्छ उहाँ यही विद्यार्थी आन्दोलनबाट नै अथवा स्वतन्त्र विद्यार्थी युनियनबाट नै उहाँ गएर आज हाम्रो पार्टीको महासचिव, सचिव होइन, त्यसै गरी स्थायी कमिटीमा, त्यस्तै गरी अब विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। यही विद्यार्थी राजनीतिबाटै जानुभएको यो नर्सरी हो, यो नर्सरी हो।
जग त यही नै हो नि जस्तो।
यसले चाहिँ यो कारखानाको रूपमा हामीले लिन्छौँ होइन, यसले चाहिँ नेता उत्पादन गर्छ के, सही र नेता उत्पादन गर्ने काम चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले नै गर्छ।
तर यो गर्दा गर्दै चाहिँ अब क्याम्पसमा चाहिँ पढाइमा चाहिँ कुनै पनि इफेक्ट पर्नु भएन होइन, विद्यार्थीहरूको पढाइमा चाहिँ असर गर्नु भएन, तपाईँहरूको राजनैतिक एक्टिभिटिजले गर्दाखेरि होइन त्यो कुनै पनि असर गर्नु भएन, विद्यार्थीको हक अधिकारमा चाहिँ बोल्नु पर्यो।
हामीले विद्यार्थीको हक अधिकार नै बोल्छौँ, हामीले विद्यार्थीलाई गलत काम सिकाउँदैनौँ, गलत हामीले निर्देशन दिनौँ।
र गलत के हो सही के हो। विद्यार्थी वर्ग भने के हो भनेपछि यो पढे लेखेको सचेत वर्ग मानिन्छ। त्यसको लागि तपाईँहरूले गलत के हो र सही के हो त छुट्याउन सक्नुपर्छ। गलतको विरुद्ध तपाईँ बोल्न पनि सक्नुपर्छ, सहीको विरुद्ध तपाईँले के गर्नुपर्छ, प्रश्न गर्न सक्नु, प्रशंसा गर्न चाहिँ सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सिकाउँछौँ उहाँहरूलाई।
सो देशमा घट्ने घटनाक्रमले राजनीतिक यो गतिविधिले गर्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ कतिको प्रभाव पर्छ?
देशको त्यति खास चाहिँ हामीलाई, हामी स्वतन्त्र विद्यार्थी युनियन भएको कारणले त्यस्तो हामीलाई चाहिँ असर पर्दैन। हामीले काम गरिरहेको हुन्छौँ विद्यार्थीकै नै भावना अनुसार।
स्वतन्त्रभित्र पनि त विभिन्न सङ्गठनहरूका आबद्ध हुनुहुन्छ होला नि त, होइन?
स्वतन्त्र विद्यार्थी युनियनमा आज भन्न खोज्नुभयो होला, हाम्रो 21 सिटे हो। 21 सिटेमा अब हाम्रो अखिलबाट हुनुहुन्छ, अनुराग हुनुहुन्छ, केही साथीहरू नेमिसङ्घबाट हुनुहुन्छ, केही साथीहरू अखिल क्रान्तिकारीबाट हुनुहुन्छ, विभिन्न सङ्गठनबाट अब जितेको जसले विद्यार्थीको काम गर्यो उहाँ चाहिँ इलेक्टेड भएर आउनुपर्छ। त्यो एउटा ग्रुप छ, हाम्रो एउटा कमिटी छ। त्यो कमिटीले पनि उहाँहरूले पनि म विद्यार्थीको काम गर्दैन, विद्यार्थीको भावना अनुसार म काम गर्दैन भनेर आउनुभएको होइन। विद्यार्थीकै पक्षमा बोल्छु, विद्यार्थीको हक र अधिकारको लागि बोल्छु भनेर आउनुभएको। त्यसो भएको कारणले हामीलाई कुनै पनि आज बाधा चाहिँ मलाई पुग्दैन। यो काम गर्नुपर्छ, विद्यार्थीको गुनासो आएको छ भने मैले पनि उहाँलाई ओके भन्छु, मैले उठान गरेको उहाँहरूले पनि ओके भन्नुहुन्छ। जसरी पनि हामीले विद्यार्थीको समस्याहरू समाधान उठान मात्रै गर्दैनौँ, हामीले त्यो समस्यालाई समाधान गरेर मात्रै छोड्छौँ।
सो महेन्द्र बहुमुखी क्याम्पस पहिले र अहिलेको अवस्था र आगामी दिनमा चाहिँ कस्तो हुनुपर्छ भन्नेलाई कसरी चाहिँ निहाल्नुहुन्छ तपाईँहरूले चाहिँ? अब यसरी चाहिँ लग्नुपर्छ है भन्ने हिसाबले चाहिँ के छ आगामी योजनाहरू भनौँ होइन, अब गर्नुपर्ने कामहरू चाहिँ के के छ, सुधार हुने पक्षहरू चाहिँ के के छ
हामीले अब गर्नुपर्ने काम, अब महेन्द्र क्याम्पस पहिलाको जस्तो क्याम्पस छैन। अहिले भौतिक संरचनामा हामीलाई अभाव थियो, भौतिक संरचना बन्दैछ। अब त्यहाँ ई लाइब्रेरीको हुनुपर्छ। ई लाइब्रेरी चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ। ई लाइब्रेरी गरिसकेपछि हामीले के गर्छौँ भनेपछि त्यहाँ नियमित पठन पाठन हुनुपर्छ। अनि हरेक कक्षा कोठामा हामीले अब डिजिटल मार्फत चाहिँ पढाउनुपर्छ, डिजिटल बोर्ड हुनुपर्छ होइन, नेटको सुविधा हुनुपर्छ। विद्यार्थीले अब पनि झोलामा किताब हालेर मात्र क्याम्पस आउने प्रवृत्तिलाई अब अन्त्य भएर विद्यार्थीले हातमा चाहिँ ल्यापटप भएर चाहिँ कक्षा कोठामा उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई।
अबका दिनहरूमा चाहिँ?
अबका दिनभरि पनि त्यो हुनुपर्छ। हाम्रो यो हाम्रो समग्र यो नेपालकै कुरा गर्दा यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई।
कस्तो हुन्छ नि छात्रवृत्ति, रोजगार होइन, करियर गाइड जस्ता कुराहरू कार्यक्रमहरूलाई चाहिँ कसरी निरन्तरता दिनुहुन्छ होला आगामी दिनमा चाहिँ?
हामीले यसलाई सेमिनारको रूपमा लिन्छौँ, गोष्ठीको रूपमा गराउँछौँ। यो हामीले करियर काउन्सिल पनि गर्छौँ। जस्तै तपाईँले आज +2को विद्यार्थीहरू पास भइसकेपछि म के पढ्ने र के नपढ्ने भन्ने कुरा अन्यलमा हुनुहुन्छ, उहाँलाई काउन्सिलिङ गर्ने काम गर्छौँ होइन। उहाँले यो सही तपाईँको पर्सेन्ट केमा छ, तपाईँको रुचि के छ, रुचि अनुसार पढ्नुपर्छ भन्ने जस्तो हामी सिकाउँछ। तपाईँ कुन फिल्डमा तपाईँको रुचि छ त होइन, तपाईँ के पढ्न सक्नुहुन्छ, भोलि त्यो फिल्डमा गएपछि तपाईँ फेलर नहोस्, तपाईँ त्यहाँ चाहिँ पास हुनुपर्छ होइन भनेर हामीले चाहिँ हरेक विद्यार्थीलाई चाहिँ हामीसँग आएका, अब हामीसँग जोडिएका, हामीसँग साथीभाइका भाइहरू बहिनीहरू होइन, हाम्रोसँग हरेक ठाउँमा जोडिएका चाहिँ हामी त्यसरी उहाँलाई काउन्सिलिङ गरेर चाहिँ एउटा बिन्दुमा पुऱ्याउँछौँ उहाँलाई।
फ्याकल्टीहरू चाहिँ कुन कुन विषय पढाइ हुन्छ त्यहाँ?
हामीलाई बिबिए हुन्छ, बिबिएस हुन्छ, बिएससी हुन्छ, अनि बिएड हुन्छ, अनि त्यसै आइटीका प्रोग्रामतिर हामीले बिआइटी हुन्छ, बिएससी सिआइटी हुन्छ, यता बिबिए छ। अनि अहिले पनि हामीले 2079मा हामीले निर्वाचन जितिसकेपछि त्यो कमिटीमा सदस्य भइसकेपछि हामीले बिएलएलबी हाम्रो क्याम्पसमा अध्ययन गराउनुपर्छ भन्ने उद्देश्यले हामीले भर्खरै पनि पहिलो सेमेस्टर बिएलएलबी चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। केही बिएलएलबीमा पनि केही त कमी कमजोरी होला हामीबाट पनि, त्यो क्याम्पसबाट पनि होला, त पहिलो सेमेस्टर भएको कारणले चाहिँ उहाँ अलि असहज त छ। त्यसलाई पक्कै पनि अब हामीले अब आउने सेमेस्टरबाट चाहिँ त्यसलाई देखेका कमी कमजोरी सुधार गर्दै लैजान्छौँ।
सो विद्यार्थीहरूको उपस्थिति पनि कस्तो पाउनुहुन्छ होइन? अब टिचर मात्रै आउनु भएन भन्ने एउटा गुनासो एकतर्फ होला, विद्यार्थीहरू आफै पनि कतिको रेगुलर क्लास लिनुहुन्छ नि?
विद्यार्थीको पनि त्यो समस्या, तपाईँले सही प्रश्न उठान गर्नुभयो। विद्यार्थी पनि जिम्मेवार हुनुहुँदैन, सबै विद्यार्थी जिम्मेवार हुनुहुन्न। विद्यार्थी आएपछि टिचर नआइदिने, टिचर आएपछि विद्यार्थी नआइदिने, त्यो प्रवृत्ति पनि हुन्छ। र विद्यार्थीको मास चाहिँ अब समग्रमा कुरा गर्दा विद्यार्थी आउने नै हुन्छ।
सो नआउने विद्यार्थीहरूमा चाहिँ अब अलिकति काम विशेषले अथवा जब गर्ने भएर हो अथवा कस्तो हुन्छ, अब क्याम्पस हो, फर्म भर्ने, इक्जाम दिने मात्र हो भन्ने, अथवा गए पनि क्लास हुँदैन, सर आउनुहुन्न, त्योभन्दा त बरु घरमै पढ्न सकिन्छ भन्ने त्यो मेन्टालिटी होला, के कारणले गर्दाखेरि चाहिँ आउनु हुँदैन, बुझ्नुभएको छ?
तपाईँले भने जस्तै केही पर्सेन्ट चाहिँ जबले गर्दा आउनुहुन्न, केही पर्सेन्टले के छ भनेपछि हिजो पनि सर आउनु पनि, आज पनि सर आउनु, आज पनि आउनुहुन्न होला भनेर जानुहुन्न, त्यो पनि हो।
त्यो हो।
तर पछिल्लो समय के छ भनेपछि हामीले पनि तपाईँ आउनुहोस्, तपाईँ उपस्थित क्लासमा भएपछि रेगुलर हुन्छ पठन पाठन हुन्छ, तपाईँ चिन्ता नहुनु, तपाईँ चिन्ताको विषय होइन, सरलाई हामी बोलाउँछौँ, तपाईँले पढ्न पाउनुपर्छ, तपाईँ पढेर मात्रै यहाँ क्याम्पसबाट बाहिर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई सिकाएर अहिले पछिल्लो समयमा विद्यार्थीको उपस्थिति कक्षा कोठामा राम्रो छ।
सो फ्याकल्टी वाइज कुरा गर्दाखेरि चाहिँ कुन विषयका विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढी छ र कुन विषय चाहिँ उहाँहरूले चाहिँ पढ्न चाहिँ रुचाउनु भएको छ महेन्द्र बहुमुखी क्याम्पसको कुराकानी गर्दाखेरि चाहिँ?
अहिले मात्रै हाम्रो सबैभन्दा धेरै भर्ना भएको 446 बिबिएसमा छ, सबैभन्दा म्यानेजमेन्टमा छ।
म्यानेजमेन्टमा चाहिँ
योभन्दा अगाडि मास त्योभन्दा धेरै 946 थियो, 56 सरी 956 थियो। अहिले चाहिँ हाम्रो अलिक घट्दो क्रममा छ। विद्यार्थीको सङ्ख्या जताततै घट्दो क्रमलाई 446 चाहिँ अहिले हाम्रो बिबिएसमा छ।
बिबिएसमा त्यो बढ्नुको कारण चाहिँ कसरी निहाल्नु भएको छ?
त्यो बढ्नुको कारण मलाई लाग्छ म्याक्सिममहरू कस्तो छ भनेपछि भोलि म के बन्ने र के नबन्ने भन्ने पनि विद्यार्थीको म्याक्सिमम हाम्रो यो क्षेत्र यो शैक्षिक हबमा बाँकेमा +2 म्यानेजमेन्ट पढ्ने हुनाले उहाँ पनि क्याम्पसतिर पनि त्यही म्यानेजमेन्ट नै खोज्नुहुन्छ कि म्यानेजमेन्ट नै खोज्नुहुन्छ, उहाँ बिबिएस नै उहाँले रोज्नुहुन्छ म्याक्सिममले। यता आर्ट्सको पढेले बिबिएस जानुहुन्न, आर्ट्समै जानुहुन्छ, केही मात्रामा चाहिँ फेरि साइन्स पढेको पनि जानुहुन्छ, तर यो क्याम्पसमा यो म्यानेजमेन्ट पढ्नेको चाहिँ मात्रा चाहिँ धेरै नै छ अरूभन्दा।
जस्तो हुन्छ नि, आगामी दिनमा चाहिँ क्याम्पसले एउटा उत्कृष्ट शैक्षिक हब बनाउनुको लागि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? आगामी दिनमा चाहिँ योजनाहरू चाहिँ के के छन्?
अब यो शैक्षिक हबलाई उत्कृष्ट बनाउन लागि पहिला त्यहाँका कर्मचारी, शिक्षक, प्राध्यापक र हामी पनि जिम्मेवारी हुनुपर्छ र विद्यार्थी पनि हुनुपर्छ।
सबै सबै
यसलाई पठन पाठन नियमित गऱ्यौँ, विद्यार्थीले पढ्न पाए रेगुलर, अनि त्यो रेगुलर पढ्न पाएपछि उहाँले के हुनुपर्छ भने उहाँको मेन्टालिटी के हुन्छ भनेपछि आज पनि पढाइ भयो, भोलि पनि पढाइ भयो, पर्सि पनि पढाइ भयो भने उहाँले रेगुलर आउनुहुन्छ। उहाँले भोलिको इक्जामहरूमा अथवा परीक्षामा टप गर्नुहुन्छ। त्यो टप गर्नु भनेको उहाँको पनि नाम हो, हाम्रो क्याम्पसको पनि नाम हो, जिल्लाको पनि नाम हो।
समयको हो।
त्यसो भएको कारणले उहाँलाई चाहिँ हामीले के सबै विद्यार्थीले के आग्रह गर्नुपर्छ, तपाईँ पहिलो प्राथमिकता तपाईँ केही हो भने त्यो अध्ययन हो, तपाईँ अध्ययनशील हुनुपर्छ होइन, अध्ययनमा तपाईँको चाहिँ ध्यान चाहिँ हुनुपर्छ भनेर हामी सम्पूर्ण विद्यार्थीलाई चाहिँ भनिरहेको छौँ। हामीले
सबभन्दा प्रमुख दायित्व अथवा काम भनेको अध्ययन नै हो, होइन?
अध्ययन नै हो तपाईँको पहिलो चाहिँ अध्ययन हो, सेकेन्ड रोजाइ हो तपाईँहरूको विभिन्न एक्स्ट्रा एक्टिभिटीमा, कोही डान्सिङमा, कोही सिङ्गिङमा, कोही अब खेलाडीमा हुनुहुन्छ होला।
विद्यार्थीलाई चाहिँ अध्ययन गर्न जानु पर्यो।
त्यो
एक्स्ट्रा एक्टिभिटी चाहिँ कतिको हुन्छ? गेमहरू भयो, होइन?
हाम्रो एक्स्ट्रा एक्टिभिटी चाहिँ हामीले गर्न सकेका छैनौँ। यो हाम्रो यो गर्मी, यो नेपालगञ्जको मौसमले हामीले च्यालेन्जै गर्छ, योमा अलि गर्न सकेका छैनौँ। तर हाम्रो कार्ययोजनामा चाहिँ एफएसयु महेन्द्र मल्टिपल क्याम्पसकै एफएसयु भने फ्री स्टुडेन्ट युनियन कप चाहिँ हामीले बनाउने चाहिँ निर्णय गरिसकेका छौँ। यो सञ्चालन तिहारपछि, दसैँ तिहारपछि अलिकति जाडोको मौसममा चाहिँ हामीले त्यो चाहिँ सञ्चालनमा चाहिँ ल्याउँछौँ, हामीले त्यो चाहिँ काम गर्छौँ, हामीले काम गर्छौँ। मैदान चाहिँ बनाउँदै, खेल मैदान पनि हामीले बनाउँदैछौँ। आज भोलि मात्रै हामी चाहिँ एउटा त्यहाँ बास्केटबल चाहिँ टुर्नामेन्ट हुँदैछ भोलि मात्रै, त्यसलाई पनि हामीले प्रोत्साहन चाहिँ गरेका छौँ।
विद्यार्थीलाई पूर्वाधारको अभाव त अहिले छैन भन्नुभयो, होइन?
अहिले पूर्वाधारको अभाव हाम्रो क्याम्पसमा छैन, पूर्वाधारको अभाव छैन हाम्रो क्याम्पसमा। अब के कर्मचारीको अभावले पनि विद्यार्थीलाई शास्ति छ, त्यो समस्या विद्यार्थीले भोग्नु परेको छ। हामीले क्याम्पस प्रमुखलाई चाहिँ हामीले भनिसकेका छौँ, यो पूर्ति गर्न लागि अनि कर्मचारी ल्याउनका लागि तपाईँले पहल कदमी गर्नु पऱ्यो भन्ने हामीले ज्ञापन पत्र दिइसकेका छौँ।
सो तपाईँहरू
मौखिक रूपमा पनि भनेका छौँ, ज्ञापन पत्र पनि हामी दिइसकेका छौँ।
विद्यार्थीको तर्फबाट अथवा विद्यार्थी नेताको तर्फबाट गर्नुपर्ने कामहरू अथवा गर्दै हुनुहुन्छ होला। जस्तो क्याम्पस प्रशासनबाट गर्नुपर्ने कामहरू तपाईँले भन्नुभयो, रेगुलर क्लास होइन, कर्मचारीको अलिकति अभाव छ, त्यो जुन समस्या उतादेखिको समस्या छ नि त्यो चाहिँ कसरी उत्पन्न हुँदो रहेछ? उहाँहरूको समस्या पनि त सुन्नुभएको छ होला, उहाँहरू चाहिँ के भन्नुहुन्छ, के कारणले गर्दाखेरि चाहिँ समस्या आइदिँदो रहेछन्?
यो विश्वविद्यालय भ्याकेन्सी नै खोलेको छैन होइन। हाम्रो आजभन्दा 5-7 वर्ष अगाडि कर्मचारी 76 हुनुहुन्छ भने अहिले मलाई लाग्छ कर्मचारी धेरैमा 15-20, पहिला 76ले काम गरिदिनुहुन्थ्यो, अहिले 15-20ले त्यही काम गरिदिनुहुन्छ। भनेको मैले के भन्न खोजेको हजुरलाई भनेपछि विद्यार्थीले अब एउटा भाउचर बुझाउनको लागि पनि घन्टौँ लाग्छ, त्यहाँ लाइन लाग्नुपर्छ होइन। त्यो लाइन लाग्नको लागि कर्मचारी अभाव हो। एउटा कर्मचारीले त्यहाँ काम गर्दै हुनुहुन्छ भनेपछि 10 जनाको काम गर्न 5 मिनट लाउनुहुन्छ भनेपछि एकजनाको काम गर्न 5 मिनट लाउनुहुन्छ, 10 जनाको काम गर्न 50 मिनट भयो होइन। 5वटा 3वटा कर्मचारी लागेको त छिटो हुन्थ्यो नि त। त्यसको लागि हामीले क्याम्पस प्रमुखलाई भनिसकेका छौँ, तपाईँ कर्मचारीलाई चाहिँ हाम्रो अभाव छ, माग गरिदिनुहोस् भनेर हामी क्याम्पस पर्सनलाई भनेका छौँ। उहाँले चाहिँ हामीले पनि माथि भन्ने हो, हामीले भन्दैछौँ। अब आउँछ भन्नुहुन्छ, अब हेरौँ।
तपाईँको चाहिँ अन्य सङ्गठनसँगको चाहिँ यो सहकार्य चाहिँ कस्तो हुन्छ होइन?
हामी पनि अन्य सङ्गठनलाई पनि हामीले यो सही यो गलत भन्दा पनि केही छ तपाईँले दिने सुझाव सल्लाह भने दिनुहोस् त, केही हामीले कमी कमजोरी गरेका छ भने त्यसको पनि खबरदारी गर्नुहोस्, के काम गर्न छ योभन्दा यो ठिक थियो भन्ने छ केही छ भने त्यस्तो पनि भन्नुहोस् भने हामी सुझाव सल्लाह लिइरहेको छौँ। त्यस्तो केही पनि छैन, त्यस्तो फल्ट
सौहार्दपूर्ण त्यो व्यवहार
वातावरण चाहिँ हामीसँग
लाग्छ, त्यो कुरा विश्वास गर्न लायक होला?
छ, हामीसँग छ। हाम्रो अन्य क्याम्पसभन्दा हाम्रो क्याम्पस फरक छ। फेरि हामी
के कारणले फरक छ त?
पनि अहिले पनि तपाईँ अन्य क्याम्पसको प्रतिस्पर्धीसँग नबोल्ने, नभेट्ने, कुराकानी नगर्ने, होइन, रिस डाहा गर्ने छ। अहिले पनि हामी हाम्रो मेरै प्रतिस्पर्धी हार्नुभएको सँगै गफ गर्छौँ, चिया खान्छौँ, हिँड्छौँ, डुल्छौँ, त्यस्तो केही पनि छैन हामीबाट। उहाँहरूले पनि अब हारेको स्वीकार्नुहुन्छ, मैले पनि जितेको उहाँले स्वीकार्नुहुन्छ। र उहाँको पनि के पक्ष हो भने चाहिँ अब म हुँदा पनि जो हुँदा पनि विद्यार्थीको भावना अनुसार काम गरिदियोस् भन्ने उहाँको पनि चाहना हुन्छ। त्यो काम गर्दै गर्दा त्यस्तो समस्या चाहिँ छैन आजसम्म, आजको मितिसम्म छैन, आगामीमा दिनहरूमा हेरौँ।
स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो होइन? अस्वस्थ प्रतिस्पर्धाले चाहिँ अब इफेक्ट आफूलाई नै हुने त, आफू पनि एउटा एज अ विद्यार्थी स्टुडेन्ट नै हो होइन?
हेल्दी कम्पिटिसन उहाँहरूले पनि हजुर।
त्यो हिसाबले पनि अगाडि बढ्नु पर्यो। के छ अब त आगामी दिनमा चाहिँ पोलिटिकल्ली लिडिङ गरिराख्नु भएको छ, भविष्य पक्कै पनि नेता बन्ने नै होला होइन? अहिले देशको अवस्थालाई, देशका नेताहरूलाई देख्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो छ, आगामी दिनमा पोलिटिक्स के छ भने अहिलेको मैले 2 वर्षको म्यान्डेट विद्यार्थीले दिनुभएको, यो 2 वर्ष मैले कहाँ खर्चिनुपर्छ भने यही मन्दिर क्याम्पसमा खर्चिनुपर्छ। बिहानको 6 बजीदेखि साँझको 5 बजीसम्म मलाई लाग्छ त्यहाँको गेट पाले दाईहरूले पनि त्यति ड्युटी गर्नु, त्यति ड्युटी हामीले गर्छौँ, स्वतन्त्र विद्यार्थीहरूले गर्छौँ। विद्यार्थीको हरेक समस्यालाई उठान गरेर त्यो समस्यालाई समाधान गरेर अगाडि बढिरहेका छौँ। आगामी पोलिटिक्स भोलि म यही नै भन्छु भन्ने त ठ्याक्क मैले भनेअनुसार त भोलि भोलि नहुन पनि सक्छ, देखा छ र होइन, तर पनि आफ्नो कर्म गर्ने चाहिँ कर्म गर्ने चाहिँ हामीले चाहिँ छोड्दैनौँ।
भविष्य त कसले पो देखाएको छ र होइन? तर पनि अब यही अनुसार चाहिँ अगाडि बढ्यो भने।
आफ्नो कामलाई कामप्रति इमान्दारिता भएर चाहिँ अगाडि बढिरहेको छौँ। हामी त्यो इमान्दारिता सधैँ राख्छौँ।
सो तपाईँ युवा हुनुहुन्छ होइन? अहिले चाहिँ युवाहरू नेपालमा रोजगार को वातावरण छैन भनेर धेरैजना विदेशी रहनु भएको छ, दिनौँ हजारौँ मानिसहरू होइन विभिन्न नाका भनौँ एयरपोर्टबाट बाहिरिरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ देशको अवस्था चाहिँ कस्तो रहला, युवालाई चाहिँ हामीले जोगाउन सकिरहेका छैनौँ, यसै युवा भएको नाताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ त, कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो हेर्दाखेरि चाहिँ यो सबै कुराहरूले गर्दाखेरि?
मलाई तपाईँले भने जस्तै युवाहरू अहिले रोजगारको लागि विदेशी जानु परेको छ, जस्तै अब अध्ययनको सिलसिलामा जानु परेको छ। यसलाई चिर्नलाई हामीले के सरकारलाई पनि हाम्रो सरकार पनि हुने बेला हामीले के गर्छौँ, युवालाई देशमा चाहिँ रोजगार दिनुपर्छ, उद्यमसँग जोड्नुपर्छ, त्यस उत्पादनसँग जोडिनुपर्छ र सरकारले के नीति र निर्माण चाहिँ गरिदिनुपर्छ युवाका लागि होइन। अहिलेका युवा भनेको भविष्यको कर्णधार हो, यो देशको कर्णधार हो। त्यो हिसाबले पनि हामीले चाहिँ युवा वर्गलाई एक देशैमा राखेर उहाँहरूलाई रोजगारको सिर्जना दिएर अथवा उत्पादनसँग जोडेर अथवा अरूसँग पनि अब जसो छ उहाँको जीवन चाहिँ चलाउने चाहिँ निर्वाह गर्ने एउटा सरकारले पनि नीति र निर्माण ल्याइदियोस् भन्ने कुरा चाहिँ हामीले बेलापाखा चाहिँ अब सरकारलाई चाहिँ हामी भन्ने गर्छौँ, झकझगाउने काम गर्छौँ। उहाँले नीति निर्माण चाहिँ अब अहिले भर्खरै पनि के छ भनेपछि शैक्षिक लोनको होइन प्रमाणपत्र धितो राखेर लोन पाउने, उहाँले व्यवसायको रूपमा लोन पाउने छ। त्यसलाई पनि अब केही ठाउँमा कार्यान्वयन भएको छ, कहीँ सुनिन्छ, 100% चाहिँ भएको छैन, त्यो चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ चाहिँ देशमै बसेर राजनीति गर्ने सोचमा हुनुहुन्छ?
राजनीति भोलि भविष्य यसैमा राजनीति गर्छु भन्ने त ठ्याक्क छैन, तर राजनीति चाहिँ असल मान्छेले चाहिँ राजनीति गर्नुपर्छ र म विदेश न पढ्नको लागि भोलि कहीँ जाऊँ ल फरक विषय, तर देशमै बस्छु, देशैमा कर्म गर्छु,
अरूलाई पनि देशमा बस्ने वातावरण चाहिँ निर्माणमा चाहिँ
बस्नलाई निर्माण चाहिँ हामीले गर्छौँ, आह्वान पनि गर्छौँ। अब तपाईँ हामी युवावर्गलाई के छ भने तपाईँ हामीले चाहिँ अब यो पोलिटिक्स डर्टी गेम हो भनेर भन्दै गर्दा नन पोलिटिकल मान्छेले त हामीमाथि शासन गरेर आउँछ, त्यसलाई चिर्नका निम्ति पनि असल मान्छे चाहिँ पोलिटिक्समा आउनुपर्छ जस्तो लाग्छ, तैरिनुपर्छ।
स्वयं आफू त्यहाँ चाहिँ तैरिनु पर्यो होइन, त्यहाँ प्रवेश गर्नु पर्यो।
त्यो त्यहाँ फोहोर मात्रै छ भने फोहोर पनि आफै सफा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको यो आगामी भविष्यको शुभकामना छ होइन। तपाईँले अहिले चाहिँ सोबीको महेन्द्र बहुमुखी क्याम्पसको जुन अध्यक्ष जिम्मेवारी प्राप्त गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले एकदमै सौहार्दपूर्ण रूपमा चाहिँ समाप्त गर्नुहोला र हुन्छ नि तपाईँको कार्यकालमा चाहिँ एकदमै धेरै प्रगति होस् होइन। महेन्द्र बहुमुखी क्याम्पसमा चाहिँ विद्यार्थीका हक अधिकार र स्वयं क्याम्पसभित्र पनि हेल्दी इन्भाइरोमेन्ट बनोस्, तपाईँहरूले त्योतिर तपाईँको ध्यान जाओस् भन्न पनि चाहन्छौँ।
इन्भाइरोमेन्ट।
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त त्यहाँका विद्यार्थीहरूको हामीले चाहिँ सकेसम्म उहाँको गुनासो सुनेर काम गर्ने गरेका छौँ, काम गरिरहेको पनि छौँ। र मैले भनिहालेँ, अघि नै जोडिहालेँ, असल मान्छे राजनीतिमा आउनुपर्छ। यति असल मान्छे राजनीतिमा आउनु भने खराब मान्छेको चाहिँ शासन हामी शासित हुनुपर्छ। त्यसको लागि हाम्रो समाजका लागि पनि देशका लागि पनि घातक चाहिँ हुन्छ।
हुन्छ, तपाईँको यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकवृन्द, आजको बिहानी संवादमा हामीसँग हुनुहुन्थ्यो महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज बाँकेका सोबियु अध्यक्ष केशर जङ शाह। आज हामीले विशेष गरी सोबियुका गतिविधि, वर्तमान क्याम्पसको अवस्था, विद्यार्थीहरूको भोगाई, विद्यार्थीहरूको माग र आगामी योजनाका बारेमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजलाई बिहानी संवादको समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।